सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। आकाशसँग डेटिङ जान तयार छु पूजा शर्मा। नेपाली चलचित्र राम कहानी सुदर्शन थापाले निर्देशन गरेको चलचित्र हो, जुन भदौ 22 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र राम कहानीको नाम राख्दा आफूले पहिले अरू नै सोचेको, तर बोलीचालीको भाषामा राम कहानी प्रचलित भएकोले यो नाम चुराइएको उनी बताउँछन्। सुदर्शनका अनुसार चलचित्र राम कहानी सतही रोमान्टिक चलचित्रभन्दा बढी गहिराईमा डुबेको चलचित्र हो। त्यो गहिराईसँगै चलचित्रमा हास्य व्यङ्ग्य पनि रहेको छ। जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राई लगायतका हास्य कलाकारहरूले यस चलचित्रमा अभिनय गरेका छन्। त्यसैले धेरैले यो चलचित्रलाई प्रेम कथामा आधारित रहेको र हास्य व्यङ्ग्य पनि मिसिएको चलचित्रको रूपमा लिएका छन्। तर चलचित्रको ट्रेलरले भने सबैलाई अचम्भित बनायो, जसमा भूतको कथा समेटिएको छ। सुदर्शन यो चलचित्र हरर चलचित्र नभएको बताउँछन्। धेरैले ट्रेलरबाट नै अनुमानको भरमा हिन्दी चलचित्रको कपी गरिएको भन्दा आफू अचम्भित भएको उनी बताउँछन्। चलचित्र राम कहानीलाई पूजा शर्मा र सुदर्शन थापाले निर्माण गरेका हुन्। यस चलचित्रमा रामको भूमिकामा अभिनेता आकाश श्रेष्ठ रहेका छन्।